लभ पऱ्यो होला, म यसलाई चाहिँ किन चाहिँ समाजमा चाहिँ म बेइज्जत नगरेर छोड्दिनँ भन्ने सोच पनि हुन्छ हरेक मान्छेको होइन। अब बिचरा उसले सन्दिप लामिछानेले पनि त मलाई चाहिँदै चाहिँदैन, म तँसँग बिहे गर्दिनँ त भनेको थिएन होला, होला कतिपय कुरामा समय दिनु सकेन होला। त्यो रिसले अहिलेको बच्चाहरू भनेको नि ल बच्चै भनौँ न, नाबालिका नै भनौँ न, कस्तो सोच हुन्छ भने ए यसको चाहिँ अर्कैसँग लभ पऱ्यो होला, त्यही भएर मलाई चाहिँ इग्नोर गरेको होला, मलाई बाल दिएन होला, ठिकै छ म यसलाई यस्तो गर्छु भन्ने सोचले पनि त उसलाई फसाएको हुनसक्छ नि त।
यता सुन्नुहोस् है, तपाईँले 13 वर्षको उमेरमा तपाईँले विवाह गरे भन्नुभयो होइन, जुन बेला त्यो सही थियो?
हजुर, म सही थिएन, सही थिएन,
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि 16 वर्षको उमेरमा एउटा महिला चाहिँ शारीरिक तथा मानसिक रूपमा परिपक्व हुन सक्छ भनेर कसरी भन्न सक्नुहुन्छ? के कानुन लाटो छ?
परिपक्व। त्यो बेलामा म आफैले त्यत्रो सानो बेलामा मेरो इज्जत कहाँ जाला, म भोलि अब म अहिले त उयोसँग बस्दिनँ होस्, म फर्केर जान्छु, म चाहिँ अब म फर्केर गएँ भने चाहिँ मलाई समाजले के भन्ला, मेरो साथीभाइले के भन्ला भन्ने कुरा मैले त्यस्तो सोचेँ भने यो केटीले चाहिँ कसरी चाहिँ त्यो केटालाई फसाएर चाहिँ उसको चाहिँ इज्जत रहन्छ र सन्दीपको चाहिँ बेइज्जत हुन्छ र भन्ने। अहिलेको केटीहरूले त्यो सोच्ने होइन कि यसको करियर चाहिँ म यसले मलाई चाहिँ बाल दिएन, यसले मलाई समय दिएन, यसलाई चाहिँ म फसाएरै छोड्छु भन्ने धारणा मात्रै हुँदो रहेछ कि केटीहरूको चाहिँ। यो चाहिँ मैले 100% थाहा पाएँ कि स्कुलदेखि लिएर
तपाईँ पनि एउटा महिला हो, के 16 वर्ष पुग्दैमा एउटा महिला चाहिँ उसको शारीरिक तथा मानसिक रूपमा ऊ परिपक्व हुन सक्छ त?
परिपक्व हुन्छन् कि अहिलेको जमानाको केटीहरू परिपक्व हुन्छन् नै हुन्छ।
कसरी हुन सक्छ?
किन हाम्रो जस्तो मै मेरै कुरा गरौँ न, मैले 13 वर्षमा बिहे गरेँ, यहाँ सुन्नु है, मैले 13 वर्षमा बिहे गरेँ। किन मेरो दिमाग, म 13 वर्षमा जब त्यो केटासँग जाँदाखेरि चाहिँ मैले चाहिँ समाजको अनि मेरो परिवारले चाहिँ मलाई के भन्ला, म योसँग आएपछि चाहिँ म फर्केर जाउँ कि यत्रो बेलामा मलाई बिहे भयो भन्छ कि भन्ने त्यो मलाई त्यस्तो बेलामा त सोच आएको थियो भने अहिलेको जमानामा यति धेरै पढ्नु पाइन्छ, धेरै पढेर पनि यो दिमाग आउँछ, कसरी दिमाग हुँदैन र जसले जहाँ जाउँ भन्यो र यो चलेको कलाकार हो, यो त योसँग त म एक दिन भए पनि बस्नु पाए नि हुन्थ्यो भन्ने हिसाबले हिँड्ने त होइन नि। त्यस्तो चाहिँ मलाई मन परेन। सन्दिप लामिछाने चाहिँ आज पूर्वपछि गयो होइन, त्यहाँनिर चाहिँ अलिकति लफडाहरू भइरहेको थियो कि हानाहान पिटापिट गर्ला जस्तो भइरहेको थियो।
हजुर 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 हजुर।
किनभने ऊ निर्दोष हुँदा हुँदा चाहिँ किन चाहिँ सन्दिप लामिछाने चाहिँ पूर्वपछि किन चाहिँ जानु पर्यो भनेर चाहिँ यो विषयमा चाहिँ त्यहाँनिर वकिलहरूसँग चाहिँ लफडा भएको थियो।
त्यस्तो कानुनले हेरिरहेछ होइन, जस्तो पूर्वपक्षमा गइसकेको व्यक्तिलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ कि उहाँ निर्दोष हुनुहुन्छ भनेर?
होइन, कानुनले यहाँको नेपालको कानुन भनेको अन्धो छ क्या, अन्धा। यहाँको नेपालको कानुन, म नेपाली हो तर यहाँ नेपालको कानुन मलाई मन पर्दैन।
तपाईँ नेपाली होइन? तपाईँ नेपाली होइन?
म नेपाली हो, हजुर म नेपाली।
नेपाली हो तपाईँ? नेपालमा बसेर नेपालीको कानुन मान्नुहुन्न तपाईँ?
नेपालमा कस्तो हो भने नि, यहाँनिर चाहिँ नि नेपालमा छानबिन गरेर पुरा छानबिन गरेर केसै हेर्दैनन् के। यहाँनिर चाहिँ जसलाई पनि होइन, जस्तो अब पल शाहको बारेमा भयो, सन्दिप लामिछानेको बारेमा भयो, यहाँ चाहिँ लड्ने मान्छे चाहिँ छैन कि छैन। यहाँनिर चाहिँ जो राम्रो छ नि हाम्रो नेपालमा चाहिँ त्यो मान्छे चाहिँ 100% फसेकै हुन्छ कि। अलिक दिन मात्रै होला टिकाउ गर्ने, त्यसपछि यहाँको ठुलो मान्छेहरूले नै फसाउँदो रहेछ भन्ने कुरा।
कसले फसाउँदो रहेछ ठ्याक्कै बताइदिनुहोस् त ल।
यहाँ अब ठुल्ठुलो मान्छे पावर हुनेहरूले फसाउँछ नि बिचराहरूलाई, कसले फसाउने? अब पल शाहलाई नि हिरो बन्नुमा सुपरस्टार भयो भनेर बन्ने दिएन, उसलाई पनि भित्र माथि माथि भएर पेलेर भित्र छिर्यो। अहिले सन्दिप लामिछानेलाई पनि त्यही भयो।
सन्दिप लामिछानेले चिनेको कति भयो तपाईँले?
सन्दिप लामिछानेलाई त मैले खासै त चिनेको त यही अब पक्रिसकेपछि चाहिँ म मिडियामा देखाइसकेपछि मैले चिनेको हो। पल शाहलाई चाहिँ पहिल्यैदेखि चिनेको हो, त्यस्तै हो।
अनि तपाईँ कसरी भन्नुहुन्छ लामो समयदेखि चिने जस्तो गरी तपाईँले त सन्दिप लामिछाने त बेकसुर छ भन्दै तपाईँ बोलिराख्नु भएको छ, अराजक ढङ्गले बोलिराख्नु भएको छ, नेपालको कानुन मान्दिनँ भन्नुहुन्छ, यो मिल्छ र यस्तो गर्नलाई?
किन मिल्दैन? किनभने जस्तो पल शाहलाई फसाएको थियो नि, त्यसरी नै अहिले सन्दिप लामिछानेलाई पनि फसाएको छ कि। अब सही र गलत हामीलाई पनि त थाहा हुन्छ नि कि न्यायाधीशलाई मात्रै थाहा हुने हो र यहाँको कानुनलाई मात्रै थाहा हुने हो र हामीलाई चाहिँ किन त्यस्तो कुराहरूमा अनुभव हुँदैन, को सही को गलत। आज हामी नारीको पक्षमा लडेको छैनौँ होइन, हामी पुरुषको पक्षमा चाहिँ हामी लडिरहेको छौँ नि। किनभने जो सत्य हो हामी त्यसैको बारेमा चाहिँ
तपाईँ एउटा नारी भएर नारीको पक्षमा नलिएर तपाईँ पुरुषको पक्षमा लिइराख्नु भएको छ
होइन। आजकल केटीको एकदमै फेसन भइसक्यो यो केटा फसाउने ठुल्ठुलो। किन नारीले चाहिँ होइन नारीले चाहिँ नि होइन, मैले कसैलाई पनि फसाउँदैन म।
भनेपछि तपाईँले पनि फसाउनु भएको छ कसैलाई? होइन, बताउनुहोस् न तपाईँ
किनभने यदि सन्दिप लामिछानेलाई पनि कसैले माया गरेको थियो भने नि मायामा कसैलाई पनि फसाउँदैन कि। यो भनेको मायामा कसरी फसाउँछ?
मायामा के हुन्छ ठ्याक्कै भन्नुहोस् त ल।
आफूले माया गर्ने मान्छेलाई कसरी चाहिँ फसाउन सक्छ? उसले धोका दिए पनि, उसले हामीलाई जति नै पीडा दिए पनि हामीले फसाउन चाहिँ सक्दैनौँ कि यो कुरा चाहिँ। तर यिनीहरूको चाहिँ माया स्वार्थ रहेछ कि होइन, मान्छेलाई फसाउनलाई उनीहरूको करियर बिगार्नलाई यसलाई माया भन्दैन नि त। किन त्यो केटी चाहिँ किन गयो त सन्दिप लामिछानेसँग किन गयो त? के कारणले गयो? के ऊ चाहिँ एउटा चलेको मान्छे भनेर व्यक्ति भनेर के एक दुई दिन चिन्दैमा जानुपर्ने के कारण थियो त?
हामीलाई त्यस्तो त हामीले पनि कतिजनाले चिनेको छ, कतिले जाउँ भन्छ, के जाने कुरा भएन नि त। आफै चाहिँ आफै नारी आफै चाहिँ सुरक्षित हुनु पऱ्यो कि अरूलाई दोष लाउनुभन्दा यो केटा यस्तो, यो केटा यस्तो, यसले गरेर मेरो यस्तो मान्छे केटीहरूले अहिले के सोच्छ भने ठुल्ठुलो मान्छेहरूसँग सङ्गत गर्ने अनि यसलाई चाहिँ म हुन्छ नि पैसा धुत्ने होला, यो त 100% होला।
पैसाको खेती गर्न खोजे उनीहरूले, पैसाको खेती।
नत्र किन फसाउने अर्कालाई? मायामा कहिले कसैलाई फसाउँछ? सक्दैन कि। मलाई चाहिँ मायामा चाहिँ तेजाबै हालिदिए पनि म क्षमा गर्न सक्ने मान्छे कि। तर अहिलेको केटीहरूको त के हो, पैसाको उ गरेर त फेसनै भइसक्यो अहिले त केटा फसाउने त। अहिले कतिलाई चाहिँ फसाउँछ होला, तर यो मान्छेहरू त भाइरल भाइरल भएर मात्रै यस्तो मिडियामा आएको
तपाईँ पनि त एउटा टिकटक भाइरल हुनुहुन्छ त। श्रेया श्रेष्ठ भनेको टिकटकमा पुरै 5 लाख 6 लाख भ्युजको सलामी खाइसक्नु भएको युवती हुनुहुन्छ हैन। तपाईँले पनि कसैलाई त्यस्तो गर्नु भएको छैन? तपाईँको सामाजिक सञ्जालमा धेरैजना बोयफ्रेन्डहरू हुन्छ कि हुनुहुन्न? बोयफ्रेन्ड भन्नाले I mean sorry है, बोयफ्रेन्ड भन्नाले चाहिँ के अरे फ्रेन्डहरू हुनुहुन्छ होइन। उहाँहरूले पनि त तपाईँलाई कतिले त I love you भन्नुभयो होला, श्रेया कति राम्री, म ब्युटिफुल होइन, धेरैजनाले भन्नुभयो होला, प्रपोज गर्नुभयो होला। तपाईँले चाहिँ प्रपोज कसैको एक्सेप्ट गर्नुभएको छैन? अब अलिकति विषयवस्तुमा फरक धारमा गएँ हल्का।
छैन। मैले कसैको प्रपोज, मलाई धेरैले प्रपोज गर्छ, धेरैले मन पराउँछ होइन, किनभने मलाई धेरैले मन पराउँछ, तर म चाहिँ कसैलाई पनि मैले एक्सेप्ट गरेको छैन। किनभने मेरो जीवनमा भोलिको दिन कसैले पनि देखा हुँदैन, कसैलाई दुई दिन माया गर्छु भनेर मलाई भ्रममा राख्नु पनि छैन। मेरो जीवनमा भोलिको दिन के छ त्यो भोलिको दिन नै देखा जाएगा भनेर चाहिँ म त्यस्तो सोच्छु कि कसैलाई मायाजालमा पारेर फसाउने मेरो त्यस्तो बानीहरू चाहिँ छैन।
तर तपाईँ आफै पनि पीडित हुनुहुन्छ नि एक प्रकारले हेर्ने भने त। तपाईँको श्रीमानले तपाईँलाई छोडेर गइसक्नु भएको छ होइन, एउटा तपाईँको बच्चा छ। अहिले जस्तै मैले फर इक्जाम्पल भन्न खोजेको नेपालको चर्चित लोक गायिका जेरी बानियाको केस जस्तै तपाईँकोमा त आइसकेको छ, तपाईँले भोगिराख्नु भएको छ होइन।
सरी, उसले मलाई छोडेको होइन, मैले उसलाई छोडेको।
विषयवस्तु के थियो, तपाईँले किन छोड्नु पर्यो त खास?
विषयवस्तु के थियो भन्नाले पनि अब अहिले उसले हेर्दा पनि उसको मन दुख्ला होइन, मेरो बारेमा भन्नुभन्दा पनि मेरो बारेमा चाहिँ अब त्यस्तै कुनै कुनै कुराहरू चाहिँ यति धेरै इम्पोर्टेन्ट हुन्छ कि आफ्नो श्रीमान, होइन होइन रुँदैन, आफ्नो श्रीमान चाहिँ कुन बेला चाहिँ एकदम धेरै इम्पोर्टेन्ट हुन्छ नि त्यो बेलामा हामीले चाहिँ सोच्नुपर्छ कि मलाई त्यस्तै अवस्थामा चाहिँ उहाँले चाहिँ केही दिन केही पल साथ छोडेको भएर चाहिँ मैले उहाँको साथ छोडिदिएको हो होइन।
तपाईँ रुन थाल्नुभयो कि क्या हो?
अब जेरी बानियाकोमा त अब धेरै अब शङ्काको कुराहरू होइन, उहाँहरू धेरै माया पनि थियो, एउटा कलाकार पनि थियो दुवैजना, त्यही भएर पनि त्यस्तो भयो होला। तर मेरो चाहिँ म आफैले छोडेको, मलाई छोडेको होइन है।
तपाईँ पनि एउटा टिकटक स्टार हुन्छ, धेरैजना जनताले मन पराएको युवती हुनुहुन्छ होइन, मैले अघि नै भनिसकेँ होइन। जस्तो जेरी बानियाको पनि केस आफ्नै ठाउँमा छ, नेपाली भनौँ न स्पेसली भन्नुपर्दा जस्तो सेलिब्रेटीहरूको चाहिँ अहिले धेरैजनाले चाहिँ खेदो खनिरहेको अवस्था छ। केटीले पनि कतिलाई फसाइरहेको छ, कति केटाले फसाइरहेको होला, तर सेलिब्रेटीहरूप्रति चाहिँ अहिले नकारात्मक भनौँ न एक प्रकारले हेर्ने हो भने धेरैजना जनताले चाहिँ गरिरहेका छन्। सेलिब्रेटीहरूमाथि किन फस्छन् ठ्याक्कै भन्नुहोस् त, तपाईँ के लाग्छ यो विषयमा? तपाईँसँग चाहिँ कोही सेलिब्रेटीहरू टचअपमा छन् कि छैनन्?
छैन छैन छैन, मसँग चाहिँ छैन। यो धेरै शङ्कै भएर हो क्या। एउटा कलाकार क्षेत्रमा छिरिसकेपछि चाहिँ नि मान्छेहरूले एकतिर त नराम्रो पनि सोध्छ, त्यत्तिकै त भाइरल भएनस् होइन, यस्तो यस्तो क्वेसनहरू, अब भिडियोहरू खेल्यो भने पनि त त्यत्तिकै त भिडियो खेलेनस्, यो त मेरै फ्यामिलीले नै सोच्नु सक्ला मलाई नभने तापनि होइन। त्यही भएर पनि मैले अहिलेसम्म त्यो भएर म्युजिक भिडियो पनि नखेलेको त्यही कारणले हो कि मैले नआएको होइन। मलाई धेरैचोटि अफर आएको, म धेरै खेल्छु भन्ने मेरो इच्छा पनि थियो, मेरो चाहना पनि थियो, तर कतिपय कुराहरू चाहिँ आफ्नो परिवारले गरेर पनि नराम्रो सोध्छ कि भन्ने हिसाबले पनि चाहिँ म चाहिँ कलाकार क्षेत्रमा
तपाईँले मलाई एक दिन भन्नुभएको थियो मेरो छोराको कारणले मैले टिकटक बनाएर होइन बनाउन थालेको र धेरैजनाले मन पनि पराइदिनु भयो भन्नुभयो। छोराले भनेर भन्दा मलाई अलिक अजीब लाग्यो, कस्तो?
यस्तो मेरो छोरा अलिकति सानै थियो, अब योभन्दा 3-4 वर्ष अगाडि त त्यही 8-9 वर्षको थियो होला। अनि मेरो छोराले चाहिँ भन्नुहुन्थ्यो, टिकटकको बारेमा मलाई खास केही पनि त्यस्तो केही थाहा थिएन, म त्यस्तो मोबाइलहरू पनि चलाउँदैन थिएँ। अनि मेरो छोराले चाहिँ टिकटक बनाइरहनु हुन्थ्यो कि, अनि मलाई चाहिँ अलिकति तनावमै देखेर अलिकति म चाहिँ टोलाएर बस्ने भएको कारणले गरेर मेरो छोराले चाहिँ मलाई सानोदेखि नै मम्मी तपाईँ टिकटक बनाउनुहोस् न, यसरी यसरी बनाउने हेर्नु न, यसरी बनाउने हेर्नु न भनेर सिकाउनुहुन्थ्यो कि। अनि होइन मलाई त बनाउनु आउँदैन, कस्तो लाज लाग्छ भने, तपाईँ एक्लै मोबाइल राखेर यसरी बनाउनु न, आइहाल्छ नि।
तपाईँ लाज लाग्यो भन्नुहुन्छ, कहिले अन्तर्वार्ता यौनको विषयमा खुले आम बोल्नुहुन्छ, मैले बुझिनँ नि यो चाहिँ के हो खास।
होइन होइन, मलाई त्यस्तो बारेमा बोल्नु आउँदैन, त्यस्तो बारेमा चाहिँ म बोल्दिनँ है, सरी।
कहिले लाज लाग्यो भन्नुहुन्छ?
सन्दिप लामिछानेलाई चाहिँ फसाएकै हो त 100%?
फसाएकै 100%, 100%। हाम्रो यो नेपालमा चाहिँ भने नि कानुन छैन कि, यो नेपालमा ठुल्ठुलो मान्छेहरू, ठुल्ठुलो राम्रो मान्छेहरू चाहिँ नि यहाँ चाहिँ टिक्दैन भन्ने कुरा मलाई लागिसक्यो कि।
तपाईँ कसरी भन्न सक्नुहुन्छ उहाँलाई चाहिँ 100% फसाएको भनेर? के अदालत त्यत्रो नेपाली जनताले मानेको सम्मानित अदालत के झुटो हुन सक्छ?
नेपालको न्यायाधीश छ र कानुन सत्य हुन्छ भन्ने छैन यहाँनिर। तर त्यस्तो कुरा गर्ने हो भने आज कतिजना कैयौँ मानिसहरू चाहिँ नि निर्दोष मानिसहरू पनि जेलमा परेका छन्। के यस्तो नभएर सबै कुरा यो संसार होला, सन्दीप लामिछानेसँग पैसा होला
निर्दोष मान्छेहरू चाहिँ जेलमा परेको, अलि सोचेर बोल्नु होला, निर्दोष मान्छेहरू जेलमा परेको प्रमाणित गर्न सक्नुहुन्छ तपाईँ?
होइन, मैले कति देखेको छु, कति यस्तो कुराहरू मैले कति देखेको छु, कति मैले भने मैले हरेक कुरा मैले भोगेर आएको छु क्या।
होइन, अनुसन्धानको लागि प्रहरीले चाहे निर्दोष होस् चाहे दोषी होस्, उसले अनुसन्धानको लागि अनुसन्धान गर्न पाउँछ।
हजुर
सत्य कुरा कसैलाई पनि थाहा हुँदैन, प्रहरीलाई पनि थाहा हुँदैन, तर अनुसन्धान त गर्न पाउँछ नि।
हजुर, पाउँछ पाउँछ।
अन्तमा जो दोषी ठहरिन्छ उसलाई अदालत लिएर जान्छ, होइन?
त्यस्तै हो भने
तर यो सन्दीप लामिछानेको प्रकरणमा त ऊ त स्वत नाबालिका भएको ठहरेको खण्डले गर्दा सन्दीप लामिछाने त जेल गयो नि, नत्र किन जेल पठाउँथ्यो अदालतले? एउटा देशको गौरव जस्तो मान्छे हो, एउटा देशको चाहिँ एउटा गहना हो, उसलाई गुमाउनु भनेको त देशले पनि ठुलो चाहिँ राहत गुमाउनु हो क्या। अदालतले चाहिँ के अदालत लाटा हो र यत्रो सम्मान नेपाली जनताले गरेको सम्मान गरेको अदालत?
न्यायाधीश अदालत भनेको न्यायाधीशले नि यो क्लियरली मलाई जहाँसम्म हेर्छ राम्रोसँग केस हेर्दैन, नभए उसको दुईवटा जन्मदर्ता आइसक्यो नि त। के सन्दीप लामिछाने जेल जाने कुनै उ थियो र? दुईवटा ऊ बालक नाबालिका होइन भनेर नि दुईवटा जन्मदर्ता आएपछि चाहिँ कसरी पठाउन सक्नु?
तपाईँले हेर्नुभयो त्यो जन्म दर्ता?
होइन, मैले हेरेको छैन, तर आइसकेर पनि पुलिसहरूले चाहिँ कस्तो गर्छ भने नि, जस्तो अहिले जस्तो केटीहरूको छ नि, जसले पनि केस लड्नु खोज्छ कि मैले कसैलाई रिस उठ्यो अरे, ए मलाई यस्तो गरेर मलाई उस्तो गरेर भन्नु भयो त हरेक कुराको सबुत त निकाल्नु पऱ्यो नि त। यहाँ त सबुतै नभए त पनि मान्छेहरू जेल गइरहेछ भयो।
छानबिन त भयो नि त, यसमा यत्रो समयसम्म छानबिन भयो, बहस भयो, अन्तमा सबै बुझिकन चाहिँ सन्दीप लामिछाने चाहिँ दोषी निस्केको कारणले गर्दा ऊ अहिले जेल गयो।
मलाई चाहिँ दोषी लाग्दैन, ऊ मलाई दोषी लाग्दै लाग्दैन।
अदालतले त दोषी ठहरायो नि।
ठहरायो अदालतले दोषी ठहरायो, अदालतको काम नै के हो र? मैले भने नि यो संसारमा चाहिँ नि अलि राम्रो मान्छेहरू चाहिँ टिक्दैन कि, टिक्दै टिक्दैन कि, कुनै कारणले फसाएको हुन्छ, केटीहरूले फसाएको हुन्छ, कहिले के केसमा फसाएको हुन्छ, यस्तो हामी देखिरहन्छ। यो उहाँहरू त अलिकति भाइरल भएर चाहिँ चर्चितमा आएको होला है, नत्र अरू त कति मान्छे छ कति के यहाँ पैसा बिना चाहिँ भित्र गएको मान्छेहरू।
एउटा कुरो नि, नाबालिकालाई चाहे उसलाई यौन सम्बन्ध राख्दाखेरि चाहे उसलाई जबरजस्ती गरोस् चाहे फकाइ फुलाइ गरोस्, त्यो स्वत जबरजस्ती करणीमा जान्छ।
हजुर जान्छ,
एउटा बच्चाको उदाहरण दिउँ, 5 वर्ष बच्चाको उदाहरण दिउँ।
त्यो केटी आफै गयो होइन त?
पख्नुहोस् न, म तपाईँलाई भने कानुनले नाबालिका ठहराएको भने चाहिँ बच्चा सम्झौँ न, एउटा बच्चा हो।
हजुर
तपाईँले एउटा बच्चालाई कुनै चक्लेट दिनुभयो भने उसलाई थर्काएर खा भन्नुहोस् चाहे फकाएर खा भन्नुहोस्, बच्चा तपाईँले थर्काउनु भयो भने उसले डरले खान सक्छ, फकाएर दिनुभयो भने उसले मायाले खान्छ।
हजुर हजुर हजुर
त्यस्तै नाबालिकाको केसमा पनि चाहे उसलाई फकाओस् चाहे जबरजस्ती गरोस्, सो त उसले त खान्छ नि होइन, उसले त त्यो भयो नि त, घटना त हुन्छ नि।
हजुर,
हो, कानुनको नजरमा पनि नाबालिका ठहरेको कारणले गर्दा ऊमा सन्दीप माथि चाहिँ केस हुन सकेको चाहिँ धेरैको ठम्याइ छ नि त।
त्यस्तो के 18 वर्षकोलाई नाबालिका भन्यो मैले माने, तर अहिलेको जमाना भनेको यति धेरै पढाइ लेखाइ हुन्छ, अलिकति दिमाग हुँदैन, जसले जहाँ जाउँ र जहाँ सुतौँ जहाँ उठौँ भन्ने त्यस्तो गर्नु चाहिँ भएन नि त। के ऊ बच्चा हो त, सानो बच्चा हो त? अहिले त 5-6 वर्षको बच्चाको त कस्तो दिमाग हुन्छ भने
अनि कानुनको हिसाबमा त ऊ त बच्चै हो, 18 वर्ष पुगेको छैन, ऊ त बच्चै हो।
बच्चै मान्ला, तर अहिलेको जमानामा चाहिँ अहिलेको जमानामा चाहिँ यति धेरै दिमाग हुन्छ कि, यति धेरै दिमाग हुन्छ कि होइन भने नि कसरी चाहिँ जान सक्छ त ऊ?
नाबालिका भन्ने बित्तिकै बच्चा हो, सम्झिनुहोस्। के भनेपछि 16 वर्ष कानुनले चाहिँ 16 वर्ष पुग्ने बित्तिकै ऊ साबालिका बनाइदिनु पर्ने हो कि?
त्यही हो, अहिलेको जमानामा तपाईँहरूलाई अहिले भनेको सानो स्कुलदेखि लिएर
के 16 वर्ष पुग्दाखेरि तपाईँ पनि एउटा महिला हो, के 16 वर्ष पुग्दैमा एउटा महिला चाहिँ उसको शारीरिक तथा मानसिक रूपमा ऊ परिपक्व हुन सक्छ त?
परिपक्व हुन्छन् कि अहिलेको जमानाको केटीहरू परिपक्व हुन्छन् नै हुन्छ।
कसरी हुन सक्छ?
किन हाम्रो जस्तो मै मेरै कुरा गरौँ न, मैले 13 वर्षमा बिहे गरेँ, यहाँ सुन्नु है, मैले 13 वर्षमा बिहे गरेँ। किन मेरो दिमाग, म 13 वर्षमा जब त्यो केटासँग जाँदाखेरि चाहिँ मैले चाहिँ समाजको अनि मेरो परिवारले चाहिँ मलाई के भन्ला, म योसँग आएपछि चाहिँ म फर्केर जाउँ कि यत्रो बेलामा मलाई बिहे भयो भन्छ कि भन्ने त्यो मलाई त्यस्तो बेलामा त सोच आएको थियो भने अहिलेको जमानामा यति धेरै पढ्नु पाइन्छ, धेरै पढेर पनि यो दिमाग आउँछ, कसरी दिमाग हुँदैन र जसले जहाँ जाउँ भन्यो र यो चलेको कलाकार हो, यो त योसँग त म एक दिन भए पनि बस्नु पाए नि हुन्थ्यो भन्ने हिसाबले हिँड्ने त होइन नि। त्यस्तो चाहिँ मलाई मन परेन कि।
किन कलाकार भन्दैमा सम्पूर्ण नेपाली दिदीबहिनीहरू चाहिँ ऊप्रति अलिकति आकर्षित हुन्छन् र?
कलाकारलाई सम्मान मान्छ सबैले, एउटा सेल्फी खिचौँला, अटोग्राफ मागौँला, त्यो अलग कुरो हो, एउटा सम्मान गरेको, माया गरेको। तर ऊप्रति आकर्षित हुन्छ र
आकर्षित किन भयो त?
कसरी भयो? नत्र भए सम्पूर्ण चाहिँ महिलाहरू चाहिँ आकर्षित हुन्थ्यो होला नि त, महिला दिदीबहिनी जो दाजुभाइहरू जो।
त्यो केटी चाहिँ आकर्षित कसरी भयो? होइन, जो कोहीसँग पनि क्लोज त भएको हुँदैन नि त। एउटा भाग्यको खेल रे के, कोसँग हाम्रो क्लोज हुन्छ भन्ने कुरा त्यो त लेखेको हुँदैन नि। उसको त्यस्तो भयो होला। मैले भन्छु अहिलेको जमानामा चाहिँ केटा खराब होइन, केटी नै खराब हो।
ल यदि सन्दिप लामिछानेलाई उक्त महिला उनको प्रेमिका यदि उनलाई मन नपरेको भए ऊ पनि त होटलसम्म त गयो नि त, किन गयो त?
हजुर, छोरा र छोरी मान्छेमा यति धेरै फरक छ कि छोरा मान्छेले त जो कोहीलाई पनि,
सायद सन्दिप लामिछाने होटलमा नगएको भए त उसलाई यो केस पर्दै पर्दैन थियो
केटी पनि त नगएको भए हुन्थ्यो नि त।
होइन?
ठिक छ, केटा गयो होइन, केटा
होइन, केटीलाई त मानव फसाउने नै नियत थियो अरे, ल अन्तमा सन्दीपलाई फसायो अरे।
अँ अँ
तर सन्दिप लामिछाने भनेको एउटा देशको गौरव मान्छे हो, ऊ एउटा इज्जतदार मान्छे हो। कतै बाहिर निस्किनु पर्यो भने पनि उसले एक दुईवटा कुरा सोचेर निस्किनु पर्ने मान्छे हो नि त।
अच्छा,
तर ऊ चाहिँ सरासर जानु उसको गल्ती पनि त भयो नि।
यस्तो भएन नि त। अब दुईजना मैले अब पक्कै उनीहरूको 100% नै लभै परेको भन्ने कुरा त्यो मलाई थाहा छैन। यदि लभै परे तापनि कतिपय मान्छेहरू चाहिँ नि होला उनीहरूको लभ परेर त्यस्तो सम्बन्ध भयो होला, त्यस्तो रिलेसन भयो होला, त्यो मैले माने। तर एउटा कुरा अलिकति चलेको मान्छेहरू अलिक बिजी नै हुन्छ होइन। जस्तो मेरै बोयफ्रेन्ड भनौँ न, ऊ सन्दिप लामिछाने अहिले मसँग एकछिन समय बिताए ठिकै छ, उसले समय उसँग समय भयो भने जेलसम्म मसँग बितायो अरे, अनि उसँग समय छैन भने त मेरो कल पनि नउठाउला, म्यासेजको रिप्लाई पनि नगरौँला होइन। हो त्यस्तै कारणले पनि त्यो केटीलाई रिस उठ्या हुनसक्छ नि त।
एउटा कुरो, सन्दिप लामिछाने एउटा देशको राष्ट्रिय खेलाडी हो, उसले नपढेको अशिक्षित पनि भन्न मिल्दैन होइन?
हजुर, अँ मिल्दैन। हजुर,
तर जब ऊ चाहिँ प्रेम सम्बन्धको कुरोमा चाहिँ अगाडि बढ्दै गर्दाखेरि होइन, अन्तमा उसले रिलेसन राख्नुभन्दा अगाडि धेरै कुराहरू सोचेको होला, सायद उहाँले बिहे नै गर्छु भन्ने कुरा पनि सोचेको थियो होला।
होला, अँ
केटीको ब्याकग्राउन्ड के कस्तो हो, आनी बानी के कस्तो हो, उमेर कति हो, के हो, सम्पूर्ण कुरा सोचेर नै उहाँ पनि त अगाडि बढ्नु पर्थ्यो नि त।
हो, अँ
उहाँको पनि मूर्खता होइन यो?
होइन, त्यही केटीले पनि त्यो बेलामा नै भन्न सकेको, त्यसले त्यो मेरो उमेर त्यति नै थियो भनेर त भनेन होला नि त। कि त्यसले त्यो 100% म अब त्यो लभ गर्नुभन्दा अगाडि म यति वर्ष मात्रै भन्यो होला भने चाहिँ के सबुत छ नि फेरि? त्यो पनि त हो नि, सबुत त हरेक कुरामा सबुत चाहिन्छ भने त्यो पनि त सबुत चाहियो नि। कुनै कुनै केटीले चाहिँ अब जस्तो पल्साको केस हेरेर पनि अहिलेको अब चाहिँ केटीहरूले नि 18 वर्ष भए पनि 17 वर्ष भए पनि 16 वर्ष भए पनि 20 21 25 भनिदिन्छ। अब त सबैले झुट बोलिदिन्छ।
ल ठिकै छ, ल मानौ उहाँहरूको त्यो भइसक्यो होइन, त्यो भइसकेपछि उहाँहरूको यौन सम्बन्ध पनि भयो, ल शारीरिक सम्पर्क सबै भयो होइन।
हजुर हजुर, अँ
अनि अन्तमा सन्दीपले नै आफ्नो प्रेमिकालाई राम्रोसँग सम्हालेर अँगालेर चाहिँ अगाडि आएको भए होइन, त्यो उक्त केटीलाई चाहिँ म पीडामा परेँ भन्ने खालको फिल नभइदिएको भए उहाँले त केस गर्नुहुन्न थियो होला। आखिर जसरी पनि सन्दीप त उसको हुन्थ्यो, उसँग बिहे हुन्थ्यो।
यस्तो हुन्छ। हामी छोरी मान्छे कस्तो हुन्छ भने जतिखेर पनि
ऊ पीडामा पर्न खोज्यो, त्यही भएर उनले केस गरिन् होला नि।
हो। यहाँ सुन्नु है, यो विषयमा पनि म के भन्छु भने जस्तो जो गयो केटी मान्छे चाहिँ नि केटाभन्दा पनि अलिकति कमजोरै हुन्छ कि भन्ने मतलब सोच्ने शक्ति। अनि जस्तो मलाई समय दिनु सकेन भने कतिपय केटीहरूलाई चाहिँ यस्तो रिस हुन्छ कि ए यसले चाहिँ हिजोसम्म चाहिँ मलाई यसले समय दिनु सक्यो, आज चाहिँ मलाई चाहिँ यसरी समय दिनु सकेन, यसलाई चाहिँ म किन चाहिँ यो अरूसँग लभ पऱ्यो होला, म यसलाई चाहिँ किन चाहिँ समाजमा चाहिँ म बेइज्जत नगरेर छोड्दिनँ भन्ने सोच पनि हुन्छ हरेक मान्छेको होइन। अब बिचरा उसले सन्दिप लामिछानेले पनि त मलाई चाहिँदै चाहिँदैन, म तँसँग बिहे गर्दिनँ त भनेको थिएन होला, होला कतिपय कुरामा समय दिनु सकेन होला, त्यो रिसले अहिलेको बच्चाहरू भनेको नि ल बच्चै भनौँ न, नाबालिका नै भनौँ न, कस्तो सोच हुन्छ भने ए यसको चाहिँ अर्कैसँग लभ पऱ्यो होला, त्यही भएर मलाई चाहिँ इग्नोर गरेको होला, मलाई बाल दिएन होला, ठिकै छ म यसलाई यस्तो गर्छु भन्ने सोचले पनि त उसलाई फसाएको हुनसक्छ नि त।
यता सुन्नुहोस् है, तपाईँले 13 वर्षको उमेरमा तपाईँले विवाह गरे भन्नुभयो होइन, जुन बेला त्यो सही थियो?
हजुर, म सही थिएन, सही थिएन,
तपाईँ कसरी भन्न सक्नुहुन्छ कि 16 वर्षको उमेरमा एउटा महिला चाहिँ शारीरिक तथा मानसिक रूपमा परिपक्व हुन सक्छ भनेर कसरी भन्न सक्नुहुन्छ? के कानुन लाटो छ?
परिपक्व। त्यो बेलामा म आफैले त्यत्रो सानो बेलामा मेरो इज्जत कहाँ जाला, म भोलि अब म अहिले त उयोसँग बस्दिनँ होस्, म फर्केर जान्छु, म चाहिँ अब म फर्केर गएँ भने चाहिँ मलाई समाजले के भन्ला, मेरो साथीभाइले के भन्ला भन्ने कुरा मैले त्यस्तो सोचेँ भने यो केटीले चाहिँ कसरी चाहिँ त्यो केटालाई फसाएर चाहिँ उसको चाहिँ इज्जत रहन्छ र सन्दीपको चाहिँ बेइज्जत हुन्छ र भन्ने। अहिलेको केटीहरूले त्यो सोच्ने होइन कि यसको करियर चाहिँ म यसले मलाई चाहिँ बाल दिएन, यसले मलाई समय दिएन, यसलाई चाहिँ म फसाएरै छोड्छु भन्ने धारणा मात्रै हुँदो रहेछ कि केटीहरूको चाहिँ। यो चाहिँ मैले 100% थाहा पाएँ कि म पनि महिला हो, तर एउटा कुरा महिला भएर नि म जस्तो महिला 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 हो, तपाईँ जस्तो पनि हुँदैन, म जस्तो पनि हुँदैन, सबैको सोच आफ्नो तरिकाको हुन्छ।
तपाईँ पनि एउटा महिला हो।
तर मेरो सोच चाहिँ त्यस्तो घटिया केटीहरूको चाहिँ सोच छैन, हुँदैन।
ल ठिक छ, त्यो जुन सन्दीपको चाहिँ प्रेमिका थियो उनको बुद्धि पुगेन अरे, दिमाग पुगेन अरे, उनले त्यो केस गरिन् रे, अगाडिको कुरो केही गरेन होइन।
बुद्धि नपुगे भए केस हाल्छ, बुद्धि नपुगे भए केस हाल्दैन।
यता सुन्नु, यता त्यही भएर उनले के अरे आफ्नो उमेर नपुगिकन उहाँले चाहिँ शारीरिक सम्बन्ध राखिन्।
हजुर
तर कमसेकम चाहिँ एउटा देशको चाहिँ राष्ट्रिय खेलाडी भइसकेका सन्दिप लामिछाने उसले त कमसेकम धेरै कुराहरू सोच्नु पर्थ्यो नि त होइन।
हजुर,
यदि उनले चाहिँ रिलेसनमै बस्नु छ अथवा कोही चाहिँ प्रेमिका नै हुनु बनाउनु छ भने पनि त उसले त राम्रोसँग बुझेर होइन, कस्तो के हो, कति पढेको के हो, सबै कुरो बुझेर नै त अगाडि बढ्न सक्थ्यो नि त होइन।
सोच्नु पर्यो।
त्यो पनि सायद नबुझेर होला नि त, कि मायामा अन्धो भएको?
यस्तो माया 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 अन्धो हुन्छ है, जो कोहीसँग पनि लभ परोस् माया अन्धो हुन्छ। सन्दिप लामिछानेले उसलाई होला सत्य माया गरेको थियो होला। मैले भने नि कतिपय कुरामा मान्छेहरू अलिकति बिजी भएपछि समय दिनु सक्दैन होइन। अब केटीहरूले चाहिँ के सोच्छ भने यदि उसले मलाई माया गर्छ भने जसरी पनि समय दिनु सक्नै पर्छ र सक्छ नै भन्ने हुन्छ।
ल ठिक छ, तपाईँले भन्नु केटी अहिलेको केटीहरूले सबै के अरे फसाउनैतिर मात्रै लाग्छ भन्नुभयो, कि तपाईँ पनि फसाउनैतिर लाग्नुहुन्छ त?
100 जनामा अहिले 95% चाहिँ केटीहरूको सोच त्यो हुन्छ, 5% राम्रो हुन्छ। त्यो 5%मा एक चाहिँ म हो है, म कसैलाई पनि फसाउँदिनँ, म फसाउँदिनँ कसैलाई पनि।
तपाईँ पनि हो?
मैले भनौँ, मैले अहिले मेरो कसैसँग लभ परेको छ अरे, लभ परेको छ अरे, एकदमै म बाँच्नै सक्दिनँ अरे होइन, उसले मलाई मन पराउँदैन अरे, तर केही छैन। म उसको खुसी हेर्न चाहन्छु, उसको प्रगति हेर्न चाहन्छु, उसले के गरेछ। म त यस्तो मान्छे हो कि मैले भने नि मलाई चाहिँ जति नै हेट गरे तापनि उसको जिन्दगी चाहिँ बनेको चाहिँ म हेर्न चाहन्छु। यस्तो सोच राख्नुपर्छ हरेकले। लभ गर्नुभन्दा अगाडि नि आँखा चिम्लेर अन्धो भएर कसैसँग नि रिलेसनमा बस्ने होइन कि, त्योभन्दा अगाडि यो केटा चाहिँ यस्तो खालको यस्तो भाइरल मान्छेहरू हो, मलाई धोका दिन्छ कि, मलाई चाहिँ उसले एक्सेप्ट गर्दैन कि भनेर त्यो पनि हरेक सोच्नुपर्छ है केटीहरूले।
तर यस्तो नि त, अब अहिलेको कानुन के हो त्यो पनि त नेपालीले बनाएको कानुन हो, नेपालको कानुन हो।
हजुर,
अहिलेको युवा युवतीहरूले कानुनमा के छ होइन, त्यो पनि त सामान्य कुरा त बुझ्न सकिन्छ नि त। उहाँ त झन् सन्दिप लामिछाने त झन् एउटा राष्ट्रको खेलाडी हो, उहाँले त सो त बुझ्न सक्नुपर्ने कुरा हो नि त।
धेरै बुझ्नुपर्ने कुरा हो। म चाहिँ अहिलेको कानुनमा चाहिँ के भन्छु भने अब चाहिँ के गर्नु भन्ने कानुनले पनि केटी अब यत्रो केस भइसकेपछि त केटीहरू अलिकति सतर्क त हुनुपर्छ नि होइन। म चाहिँ यसरी चाहिँ सम्बन्धमा चाहिँ बस्नु हुँदैन है, भोलि मैले यसरी बसिसकेपछि यसरी केस दिएँ भने मेरो पनि इज्जत जान्छ, जो मान्छे छ उसको पनि इज्जत जान्छ, त्यो सोच्नु पऱ्यो। अनि अहिले चाहिँ नि अब यो केस भन्छ केटीहरूले लियो भने ए कस्तो सजिलो छ केस, हाम्रो केस लिइहाल्छ यो लिइहाल्छ भन्ने होइन कि, यो जस्तो केटा र केटी नि एकदम सहमतिमा भएको उसलाई चाहिँ नि केटीले जेल केटालाई केस गर्यो भने चाहिँ नि केटीलाई पनि केटालाई चाहिँ 20 वर्ष आयो भने नि केटीलाई पनि 10 वर्ष आउने नियम बनाउनु पर्छ कि। अनि यहाँनिर केटी पनि सतर्क हुन्छ कि।
तर यता सुन्नु, एउटा कुरो नि, ल ठिक छ, उहाँको प्रेमिका यदि नबुझ्ने भइदिएको भए प्रेमी बनाएर प्रेमीसँग होटलसम्म जान सक्ने महिलाले, ऊ एउटा महिला हो होइन, इज्जत सियोको टुप्पामा हुन्छ, म एउटा महिला हो, भोलि गएर मैले जिउनु पर्ने हुन्छ होइन भनेर चाहिँ उसले अलिकति एक कदम अगाडि चाल्नुभन्दा अगाडि महिलाले पनि सोच्नुपर्ने हो नि त होइन, सोचेन।
हजुर हजुर,
तर सन्दिप लामिछाने भनेको एउटा राष्ट्रको खेलाडी हो, सबैले जानेको बुझेको एउटा चर्चित खेलाडी हो, एउटा फेमस मान्छे हो। ऊ त्यो पहुँचको मान्छेले पनि त कमसेकम कुन लेभलको केटीसँग चाहिँ म चाहिँ प्रेम सम्बन्धमा गाँसिँदैछु भनेर त सोच्नु, दुवैले सोच्नु पऱ्यो नि होइन। तर नसोचेको खण्डमा चाहिँ यो घटना घटेको हुनसक्छ कि तपाईँलाई कस्तो लाग्छ?
होइन उहाँले पनि सोच्नु भएन होला, मैले भने नि सन्दिप लामिछानेले चाहिँ सोच्यो होला कुरा
तर सबै केटीहरू भन्नुभयो तपाईँ, त्यो केटीहरूको भरे तपाईँलाई गाली गलौज पनि आउला, तर केटी
होइन। गरोस् मलाई केटीहरू, किनभने अहिलेको जमाना भनेको जसले मलाई गाली गरोस् के अरे मलाई नराम्रो भनोस्, किनभने आफ्नो ठाउँमा म आफू सही छु, मैले यो बोलेर मलाई कसैले गलत भन्छ भने भन्नु दिनुहोस्, किनभने
सन्दिप लामिछाने जेल गयो, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न? छैन।
म एकदमै दुखी छु,
दर्शकवृन्द, उहाँको राय हामीले लिइसक्यौँ। उहाँले भनिराख्नु भएको छ सन्दिप लामिछाने जेल जानुमा चाहिँ तपाईँ एकदमै दुखी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्न।
म चाहिँ एकदमै दुखी छु।
तपाईँ खुद महिला हो, महिला भएर पनि महिलाकै विरोध गरिराख्नु भएको छ।
महिलाहरूले अब आइन्दा आउने दिनहरूमा चाहिँ नि यस्तो सोचोस् कि महिलाहरूले सोचोस् कि जो कोहीदेखि पनि एकदम क्रेजी नहुनु, त्यो हुनुभन्दा अगाडि हामीले 10 बार 50 चोटि सोचौँ, 100 चोटि सोचौँ, यो केटाले चाहिँ मलाई एक्सेप्ट गर्छ कि गर्दैन, म योसँग कसो कुन हिसाबले गइरहेको छु, यो हरेक कुरा सोच्नु र केस गर्नु होइन। भोलि अनि यो केस गरिसकेपछि नि भोलि केटीलाई पनि आधी आओस्, केटालाई 10-20 वर्ष आयो भने केटीलाई 10 वर्ष आओस् र केटालाई 10 वर्ष आओस् भने केटीलाई 5 वर्ष आओस्, अनि मात्रै यो केटीहरू पनि चेत्छ र केटाहरू पनि चेत्छ कि। मैले भन्नु खोजेको केटा मात्रै राम्रो पनि होइन, केटी मात्रै राम्रो पनि होइन, मैले भन्नु खोजेको त्यति हो।
हस् हस्, धन्यवाद, धन्यवाद, हस्।
धन्यवाद।
Thank you. खतरा बोल्नुभयो। ए पर्फेक्ट। उहाँ त वकिल साहब,
म लिने हो।
ल वकिल साहब आउनुहोस् न।